हेलो सबैलाई, यो मेरो फ्लटर ह्यान्डबुक एप चाहिँ मेरो एप है, जस्ट प्ले स्टोरमा पब्लिस भयो। अनि यसलाई एकचोटि सबैले ट्राई गर्नु ल। म प्ले स्टोरमा गएर देखाउँछु ल। एकचोटि भी वान प्ले गरेँ र प्ले स्टोरमा गएँ। यो चाहिँ फ्लटर ह्यान्डबुक एप होइन, प्ले स्टोरमा इजिली एभाइलेबल छ, सबैले जानुस् डाउनलोड गर्नुहोस् ल। अनि त्यसपछि यसमा चाहिँ के छ भनेदेखि फ्लटरको एकदम बेसिकदेखि एकदम एडभान्ससम्मको कुरा छन् होइन। जस्तै फ्लटरलाई आफ्नो डिभाइसमा सेटअप गर्नेदेखि लिएर एकदम एडभान्ससम्मको कुराहरू छन्। अनि त्यो एकचोटि गएर एक्सप्लोर गर्नुहोस् है। अनि त्यसपछि म अनि यो भित्र चाहिँ म गएर देखाउँछु ल एकचोटि। यस्तै बेसिक कुराबाट होइन, बेसिक कुराबाट अब विजिट्सभित्र गयौँ भनेपछि बेसिक विजिट, लेआउट विजिट होइन, सबै कुराहरू छन्। अनि जस्तै बेसिक विजिटभित्र गयौँ भनेपछि चाहिँ यसको टेक्स्ट विजिट होइन, अब रो कलम कन्टेनर के के हुन्छन् त, अनि टन्नै कुराहरू छन् है, सबै कुरा छन्। अनि त्यसपछि टेक्स्ट विजिटमा हेऱ्यौँ भनेपछि चाहिँ यसको टेक्स्ट विजिटको डिस्क्रिप्सन होइन, टेक्स्ट विजिट भनेको के हो यस्तो यस्तो। अनि त्यसपछि यसको भिडियो ट्युटोरियल पनि एभाइलेबल हुन्छ है। अनि त्यसपछि कोड इक्जाम्पल छ तलपट्टि, यसको कोड चाहिँ डिटेलमा छ होइन टेक्स्ट विजिटको, अनि सबैको छ। अनि त्यसपछि तलपट्टि ट्राई कोडको अप्सन पनि छ होइन। मोबाइलमा फ्लटरको कोड गर्ने त्यस्तो थिएन नि त अहिलेसम्म है। अब यसमा चाहिँ त्यो पनि एभाइलेबल भयो। यो चाहिँ एउटा एक्स्ट्रा फिचर भनौँ न। अनि तलपट्टि आउटपुटको अप्सन पनि छ, आउटपुट पनि हेर्न सकिन्छ। नभएर हामी त्यो कोड इक्जाम्पलबाट आफैले कोड गरेर त्यहीँनिर नै आउटपुट हेर्न सकिन्छ है। अनि यो कोडको आउटपुट पनि छुट्टै हेर्न चाह्यो भनेपछि त्यहाँ कोडलाई कपी पनि गर्न सकिन्छ, त्यस्तो मजाको फिचर छ होइन। अनि कपी गरेर त्यो ट्राई कोडमा लगेर पेस्ट गर्दै रन गर्यो भनेपछि त्यहाँ पनि आउटपुट आउनु भयो। अनि त्यहाँ आफ्नो कस्टम कोड पनि लेख्न सक्नुभयो होइन। त्यस्तो मजाको फिचर छ। अनि यो एपलाई चाहिँ एकचोटि एक्सप्लोर गर्नुहोस् है। अनि यसमा चाहिँ जति पनि फिचर छ नि सबै कुरा अहिलेलाई एकदम फ्रिली एभाइलेबल छ होइन। एकचोटि प्ले स्टोरमा जानुहोस्, डाउनलोड गर्नुहोस् है। अनि त्यसपछि चेक गर्नु ल, अनि कस्तो लाग्छ यसको फिडब्याक दिनु ल। अनि अपडेट पनि गर्छु, अझै कति कुरा अपडेट गर्दैछु है। अनि त्यसपछि एकचोटि चाहिँ डाउनलोड गरेर हेर्नुहोस् है त यसलाई, अनि फिडब्याक चाहिँ दिन नभुल्नु ल।